नमस्ते साथीहरू, मेरो न्यू भिडियोमा यहाँलाई मैले स्वागत गरेँ। र खासै भिडियो बनाउने मुड थिएन आज मलाई, किनकि सन्चो छैन। सन्चो नभएको कारणले पनि खासै यो बोलिराख्ने केही भनिराख्ने जस्तो मुड चलेको थिएन। र आज मलाई भन्न पर्ने जस्तो मन लाग्यो, भन्नै मन लाग्यो, भिडियो बनाउनै मन लाग्यो। यो बनाइराख्ने बानी भयो एक खालको, चकचक लाग्छ। त्योभन्दा पनि मुख्य जानकारी खालको, जानकारी लिने खालको पनि, दिने खालको पनि, केही दिने खालको, नसुन्नुभएका साथीहरूलाई दिने र सुन्नुभएको साथीबाट म लिने पक्षमा छु। अब चाहिँ कमेन्ट गर्नु होला, म कमेन्ट पढ्नेछु र साथीहरूको पनि पढ्नेछु र मैले भनेको कुराको चाहिँ कमेन्ट गर्नु होला, जसरी पनि कमेन्ट गर्नु होला। कुरा के छ भने हिजो मात्र यो चाहिँ बेजाको ओदिमेरा चाहिँ सोसियल फिनान्स भएको अफिसमा, सोसियल अफिसमा गएको थियौँ हामी। र सोसियल स्ट्राइक चलिरहेको छ अहिले। सोसियलमा चाहिँ कर्मचारीहरूले चाहिँ ल हडताल गरिरहेको, बन्द छ। हिजो शुक्रबार भयो, त्यहाँबाट त्यसपछि फिनान्स पनि त्यस्तै खालको हडताल चलिरहेको छ, सोसियल फिनान्स दुइटै, त्यसरी दुइटै बन्द भएपछि नहुन्छ कि अन्य ठाउँमा त छैन कि भनेर त्यहाँबाट दौडेर हामी सिनेस, त्यहाँबाट लगभग 45 किलोमिटर कति छ, त्यहाँबाट गाडी चढेर सिनेस पुग्यौँ। सिनेसमा पनि त्यही हडताल छ, हडताल चलिरहेको। त्यही फुन्दा अप्लाई गर्ने केही चिजहरू काम भइरहेको थियो, हामीले देख्न सक्यौँ त्यहाँनिर। भनेपछि यहाँ मात्र हो कि अन्य ठाउँमा पनि यस्तै भइरहेछ भन्ने एउटा जानकारी लिन चाहेको हो। त यो यता चाहिँ त्यो चलिरहेको। र सोमबार पनि अब यो सोसियल फिनान्सको त अब यहाँ त हामीलाई आवश्यक छ, फिङ्गर चलिरहेछ भटाभटी पोर्चुगलमा चाहिँ बायोमेट्रिकको डेटहरू दिइरहेछ, यतातिर आवश्यक हो भने अब यो खास गरी यो डिक्लेरेसन चाहिँ नचाहिने हो, वास्तवमा चाहिँ चाहिँदैन पनि, यो नचाहिने चिज हो। यदि प्रपर जुन्ताहरू छ भने यो डिक्लेरेसन चाहिँदैन हामीलाई। अब मुख्य समस्या त यहाँनिर जुन्तै पाइरहेन यहाँनिर पोर्चुगलमा। यो त आबादी बढी भएर यहाँ हामी धेरै भएपछि जुन्ता दिन मान्ने छैन भने जुन्तै कसैले दिन्न भनेपछि कम्ती काम चलाउनु त पऱ्यो। अप्रुभको लागि भने नि त्यो सोसियल र फिनान्सको चाहिँ डिक्लेरेसन निकाल्न पर्छ। अझ त्यहाँ त 7.5 रुपियाँ कति तिरेर सानो पर्ची एट्याच गर्ने पनि भनेको थियो। अनि अप्रुभ माथिबाट स्ट्याम्प हान्ने त्यस्तो खालको पनि देखेको छु मैले। त्यही गर्नको लागि भनेर गएको थियो, त्यो काम कुरा भएन। नर्मल पनि एउटा सोसियलको हिजोको दिनमा हडताल भएर सोसियलको चाहिँ डिक्लेरेसन यतैबाट निकालियो। र त्यसो भन्दै गर्दाखेरि फेरि अर्को समस्या के आइरहेको छ भने अब यहाँ 2 तारिकदेखि फिनान्सको पोर्टल चाहिँ बन्द छ, काम गरेको छैन। अब किन के भएको छ? अस्ति हिजो यो चाहिँ मुख्य भन्नुपर्ने साथीहरू चाहिँ हिजो 2 दिन अगाडिसम्म फिनान्सको डिक्लेरेसन निस्किरहेको छ भन्ने साथीहरू पनि भेटेको छु मैले कतिपय भने। 2 दिन अगाडि निस्केको छ भन्यो भने पनि 2 दिन अगाडि निस्केको छ भनेर कमेन्ट गर्नु होला। मैले चाहिँ मुख्य बुझ्न चाहेको कुरा चाहिँ हो, मलाई पनि बुझ्न मन लागेको कुरा चाहिँ 2 दिन अगाडि डिक्लेरेसन निस्केको छ भने छ भन्नु होला। नर्मल डिक्लेरेसन निकाल्न त निस्केको छ भने भोलि पर्सि पनि निकाल्न सकिन्छ, 2-3 दिनपछि पनि। तर पोर्टल बन्द भएको 2 तारिकदेखि 15 तारिकसम्म बन्द हुन्छ है भनेर लगभग लगभग सबैलाई चाहिँ मेल अथवा म्यासेज त्यस्तो खालको चिजहरू आछ, आइरहेको रहेछ। त्यो हामीले नबुझ्दाखेरि हो। अब अस्तिको दिन पनि हडताल भनेको हामीले थाहा भएको भएदेखि हामी जानै पर्दैन थियो, दुःख पाउँदैन थियो, त्यो नबुझेरै गएको हामी पनि। त्यो हिसाबले मैले जानकारी यो दिएँ कि तपाईँहरूलाई हडताल चलिरहेको छ सोसियल फिनान्समा, सोसियल अफिस र फिनान्स अफिसमा। तपाईँहरू जाने बेलामा बुझेर जानु होला, टाइम वेस्ट नगर्नु होला, पैसा लस नगर्नु होला। बिना काममा किन जानुहुन्छ र, कामै बन्दैन भने बुझेर जानु होला भन्न चाहन्छु। र विशेष अब तपाईँलाई चाहिँ अब यो अहिले सबै कुरा चलेको बेलामा चाहिँ यो माहौल गडबड चलिरहेको बेलामा चाहिँ तपाईँलाई जुन्ता नभएको अवस्थामा सोसियल र फिनान्सको डिक्लेरेसन चाहिन्छ भन्ने भएको छ। त्यो पनि नभएको बेलामा केही पनि छैन, तपाईँ छैन भने त अब के गर्ने? केही पनि छैन भने बोलाएको टाइममा त जान पर्यो, जाने जित जित छ त्यो डकुमेन्ट उठाएर जानु होला। यो चाहिँ एकदम हिम्मतका साथ जानु होला भन्ने यो सजेसन दिन चाहेँ। र अब कुरा रह्यो यहाँनिर हामी यो सोसियल फिनान्सको डिक्लेरेसन निकाल्न दौडेको विषयमा र यो गर्दै गर्दाखेरि हाम्रो काम नभएको विषयमा हामीले कुरा गऱ्यौँ भने हिजो शुक्रबारको दिन, शुक्रबार महात्मा गान्धी त्यहाँनिर चाहिँ यो अहिले जुन चाहिँ एकदम शिविर जस्तो टाँगेर चाहिँ बायोमेट्रिक गराइरहेको थियो पोर्चुगल सरकारले, सबैजनाको त्यही बायोमेट्रिक भएको थियो भने केही मान्छे, केही साथीहरूको धेरै टाढा टाढा पोर्ता, के भन्छ, पोर्तोतिर पर पर पनि फालेको छ। त्यो कस्तो कस्तो छ भने अब त्यो लगभग यो तरिकाले फालिरहेको छ उता त लगभग अब यो अनुमान गर्न सकिने कुराहरू दुई भागमा पोर्चुगलको खोला वारिपारि यो गरेको हो। खोला पारिबाट पारि पारि उता उता नजिक पर्छ उता फ्याँकिदिने र यता त्यो पनि त्यस्तो खालको चाहिँ भइरहेछ। त्यो चाहिँ अनुमान गर्ने कुराहरू।
र टाढा पर्ने साथीहरूको अब टाढाको झन् के बिजोग भयो होला। र हिजो सेफ हडतालले गर्दाखेरि फिङ्गर रोकियो शुक्रबार। अब शुक्रबार फिङ्गर रोकिएको साथीहरूको के हुन्छ होला त? त्यो त भन्ने सक्ने स्थिति छैन, हामीलाई पनि थाहा छैन के हुन्छ के हुन्छ। त्यो हिसाबले अब फेरि हुँदै गरेको यो 10 तारिक फिङ्गर छ, सोमबार मङ्गलबार पनि, अब त्यो 10 तारिक मात्र नै सोमबार पनि होला। अब सोमबारबाट फेरि सुरु हुन्छ। सोमबार फिङ्गर हुनेहरूको के होला, मङ्गलबार हुनेहरूको के होला, दैनिकै यसै उता उताको फिङ्गरहरू चाहिँ के होला त? के हडताल चलिरहेको छ साँच्चीकै यस्तै? के हो फिनान्सको पोर्टल चाहिँ लगभग 15 तारिकसम्म चाहिँ बन्द हुन्छ भनेको छ कि साँच्चीकै बायोमेट्रिक पनि सबै बन्द भइरहेको छ त यो कुराहरू? कृपया गरेर कमेन्टमा लेख्नु होला। यो लेख्यो भने चाहिँ मलाई पनि केही राहत हुनेछ र तपाईँहरूले जानेको कुराकानी मलाई पनि सेयर गर्दै गर्नु होला कमेन्ट मार्फत। र भयो भने यो कुरा फेरि भिडियो बनाउनै पऱ्यो भने पनि बनाउला, तर सन्चो छैन। सन्चो नभएको हिसाबले चाहिँ यो भिडियो बनाउने मुडमा थिएन र पनि मैले भिडियो बनाएँ। यो छोटो भिडियो यहाँहरू सबैको लागि जानकारीको लागि थोरै भयो भने भलाकुसारीको लागि भन्न चाहेँ। हस् त, यहाँहरू सबैको दिन शुभ बितोस्, सबै सोचेका आँटेका कामहरू पुरा हुँदै जाउन् र नयाँ जो जो हुनुहुन्छ, जो बायोमेट्रिकमा जाँदै हुनुहुन्छ, उहाँहरू सबैको लागि चाहिँ गए पश्चात राम्रोसँग बायोमेट्रिक होस्, कुनै सोधपुछ बिना नै सहज तरिकाले चाहिँ बायोमेट्रिक होस् भन्ने अग्रिम शुभकामना पनि भन्दै आजको यो भिडियोबाट छुट्टिन्छ। हस्त, नमस्ते, धन्यवाद।